यो शनिबार शनिबार यो पूर्णचण्डीको पोखरीमा माछा मार्नु दिनु थाल्नु भएको रहेछ है। भाइरल गरिदिनु पर्ला जस्तो बुढोलाई।
भाइरल होइन, समाउन आउँथ्यो होला त।
पूर्णचण्डीको माछा चोर्ने चाहिँ यही रहेछ। ल हेर्नु, राम्रोसँग हेर्नु त, यो मान्छेलाई राम्रोसँग हेर्नु त भन्दै होइन। मेरो बुढा त बल्छी थापिरहेछ, माछा परेको पनि होइन है। खायो खायो। अरूहरूको चाहिँ हेर्नु न, यहाँ माछा परेको परेको छ। मेरो बुढोको बल्छीमा त माछै परेन। भरेसम्म चाहिँ पर्छ कि। अब यता हेरौँ है पोखरीभित्र को कसको छ। यहाँ छ कि सबैले त्यो यस्तो जालीवाला झोला झोलामा राखेर राखिरहेको छ कि यहाँ। अरूको हो कि यो। बुढाको बल्छीमा चाहिँ परेन माछा। ए माछा मामा पनि रहेछ त, माछा त रहेछ नि, माछा त मामा पनि। बिचरा राजेशको मात्र नपरे रहेछ। बाबा मामाले त यहीँ बसेर पार्नु भएछ त। राजेश पनि पर्छ अब बेलुकासम्म। यता हेर्नु त, माछा परेन। ला बल्छी त तारमा पो अड्क्यो, त्यो बिजोग भयो, अर्को बल्छी बनाउनु पर्यो अब। आयो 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 आयो। मामा माथि देखाउनु त।
खतरा। त्यहाँ गएर एकछिन बसेर लु त दादा, प्लिज।
परे पर्यो पर्यो, मेरो बुढोले नि पार्यो माछा। अब चाहिँ परेको परेकै हुन्छ कि।
ल, ल, हाम्रो भएछ त, म गराउँछु त। अब भिडियो खतरा हुने भयो क्या।
बेलुकातिर मस्ती भयो हाँ बेलुकातिर चाहिँ नि बुढाबुढी चाहिँ नि आनन्द चाहिँ नि
माछा खाने भयो।
किन खानै नपाएको माछा खानै नपाएको।
बुढीले चाहिँ आनन्द चाहिँ फ्राई स्राई गरेर चिटिक्क राखेर ल्याउँछ। आहा,
अनि बुढाले खान्छ होइन?
बुढाले खान्छ।